गोर्खा दुःख निवारक सम्मेलनले विगत वर्षहरू जस्तै आज पनि बाल दिवसको अवसर पारेर आफ्नो खेल मैदानमा खेलकुद कार्यक्रमको आयोजना गर्यो। विशेष प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई लिएर आयोजना गरिएको आजको यस खेलकुद कार्यक्रममा दार्जिलिङ सहर वरिपरिका 5वटा पाठशालाका विद्यार्थीहरूले भाग लिएका थिए, जसले यहाँ आयोजित विभिन्न खेलहरूमा पूर्ण उत्साहसित अंशग्रहण गरे।
जोड्नु है, जोड्नु। जोड्ने है, जोड्ने हो, जोड्नु, हिसाब जोड्ने हो, हिसाब जोड्ने हो है।
यो वार्षिक बाल दिवस हामी मान्छौँ, वार्षिक बाल खेलकुद। अनि यो चाहिँ हामीले 82-83बाट सुरु गरेको। त्यो अघि चाहिँ जिडिएनएसको जुन चाहिँ स्पोर्ट्स छ त्यो चाहिँ विजय दशमीको दिन हुन्थ्यो, तर त्यो चाहिँ मेम्बर्स र भलन्टियर्सको माझमा हुन्थ्यो। तर हामीले त्यसलाई बिर्सेर हामी 82-83बाट चाहिँ नानीहरू, स्कुलको नानीहरूलाई हामीले सुरु गरेको। जति बेला हामीले नानीहरूको यो स्पोर्ट्स सुरु गऱ्यौँ त्यस बेला हाम्रो प्राइमेरी स्कुलको नानीहरूलाई कुनै पनि स्पोर्ट्स हुँदैन थियो। जति पनि स्पोर्ट्स हुन्थ्यो आइसिएससी स्कुलको मात्रै हुन्थ्यो, तर प्राइमेरी स्कुलको कुनै स्पोर्ट्स पनि हुँदैन थियो। इभन पछि डिजिएसएले पनि धेरै पछि सुरु गरेको। र त्यति बेला हामीले फिल गर्यौँ यो नानीहरू जुन चाहिँ गरिब घरको स्कुलको नानीहरू छ, गरिब घरको छोराछोरीहरू जो पढ्छ उनीहरूले कहिले पनि स्पोर्ट्समा भाग लिने मौका पाउँदैन। स्पोर्ट्समा उनीहरूले स्पोर्ट्स के हो, कसरी खेल्नुपर्छ त्यो कहिले पनि जानेको छैन र उनीहरूले कहिले यसरी मौका पाउँदैन। र यिनीहरूलाई चाहिँ त्यो गरिब नानीहरूलाई, गरिबको आमा बाउको नानीहरूलाई, यो सानो गरिब स्कुलको नानीहरूलाई चाहिँ हामीले एउटा मौका दिनुपर्छ भनेर हामीले यो 14 नोभेम्बर जुन चाहिँ नेहरूको जन्मदिन हो र यसलाई नेसनल चिल्ड्रेन्स डे भनेर पनि हामी मान्छौँ। र यो दिन हामीले नानीहरूलाई बोलाएर त्यो नानीहरू कहिले ग्राउन्डमा यसरी स्पोर्ट्समा खेल्ने भाग लिने मौका पाएको हुँदैन, त्यो नानीहरूलाई हामीले यसरी मौका दिन्छौँ। र यस दिन बोलाएर हामी उनीहरूलाई कसरी मार्च पास गर्नुपर्छ, कसरी युनिफर्म लगाएर कुद्नुपर्छ, कसरी ट्र्याकमा कुद्नुपर्छ त्यो हामीले सिकाउँछौँ। त्यसबाहेक नानीहरूलाई हामीले राम्रो राम्रो खानेकुरा दिएर, हामीले प्रशस्त खानेकुरा दिएर यो एक दिन हर्षोल्लास मनाएर नानीहरूको यो स्पोर्ट्स हामीले मनाउँछौँ। र त्यहाँदेखि हामीले 82-83देखि हामीले यसलाई एकदमै कन्टिन्यू आयोजना गर्दै ल्याउँदैछौँ। र बिचमा आन्दोलनको बेलामा सायद एक साल हुन सकेन र पछि स्ट्राइकको बेलामा एक साल दुई साल हुन सकेन र अन्य सालमा हामीले यसलाई क्रमैसँग हामीले बनाएर ल्याउँदैछौँ, मनाएर ल्याउँदैछौँ। र पहिले पहिले त हाम्रोमा थुप्रो स्कुलहरू आउँथे, हामीलाई पनि मौका देऊ, हामीलाई पनि मौका देऊ भनेर हामीले भन्थ्यौँ। र हामी भन्थ्यौँ गरिब स्कुलहरूलाई मात्रै हामी मौका दिन्छौँ, अरू स्कुललाई हुँदैन भनेर हामीले त्यसो पनि गर्थ्यौँ। र पछिबाट हामीले के गर्यौँ भने स्कुलहरूलाई मौका दिनुको लागि यो वर्ष जुन स्कुलको नानीहरूले भाग लिए तिनीहरूलाई अर्को साल मौका नदिएर अर्को भाग लिन नपाउनेलाई मौका दिने, त्यसो पनि गर्दथ्यौँ। र हाम्रोमा थुप्रै स्कुलको नानीहरू आउँथे, तर यो ग्राउन्ड सानो भएकोले हामीले एकपल्टमा 8 या 9 स्कुलभन्दा बेसी लिनु सक्दैनथ्यौँ। तर हिजो आज अहिले गत 4-5 वर्षदेखि यस्तो अवस्था छ, हामीले यस वर्ष 25वटा स्कुलहरूलाई निम्तो पठायौँ र पनि केवल 6वटा स्कुल मात्र आयो। र पोहोरको साल 4वटा थिए, यो पालि 2 बढेर 6वटा मात्र स्कुल भए। र हाम्रो प्राइमेरी स्कुलहरू जुन चाहिँ आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि प्राइमेरी स्कुलमा 200, 300, 400 नानीहरू पढ्थे, आज त्यो स्कुलमा 2जना 3जना भएको छ। र नानीहरू चाहिँ 2जना 3जना र कति स्कुलमा चाहिँ बरु टिचरहरू धेरै भइसकेको छ। त्यसले गर्दाखेरि धेरै स्कुलले भाग लिनु आउनु चाहन्छ तर नानीहरू नै छैन, त्यस्तो अवस्था छ। र यो वर्ष हाम्रोमा 6वटा स्कुल भयो र 6वटा स्कुलले राम्ररी यो खेल प्रदर्शनी गरे। हामीले यो सुन्दर सुन्दर यो कपहरू पनि राखेका छौँ। र पहिले हामीले नानीहरूलाई ब्याडमिन्टन, अथवा किताबहरू, खाता किताब, पेन्सिलहरू दिन्थ्यौँ, तर नानीहरूलाई भने त्यस्तो चाहिँ नानीहरूले मन पराउँदैन रहेछ र नानीहरूलाई चाहिँ यो कप नै उनीहरूले मन पराउँछ घरमा सजाएर राख्नु। र त्यसले गर्दा यो वर्षदेखि हामीले पोहोरको सालदेखि सुन्दर सुन्दर कपहरू नै हामी अवार्डमा दिँदैछौँ। त्यसबाहेक एउटा सुन्दर कप छ, यो चाहिँ सबैभन्दा च्याम्पियन स्कुलले पाउँछ। यो जुन चाहिँ कप छ यो चाहिँ सञ्जीवको नाममा प्रदान गरिएको छ र यो चाहिँ च्याम्पियन स्कुल हाम्रो विभिन्न 26वटा इभेन्टहरू छ। 26वटा इभेन्टहरूमा जुन इभेन्टमा जुन स्कुलको नानीले सबैभन्दा बेसी जित्छ र उसले अङ्क प्राप्त गर्छ त्यो सबैभन्दा च्याम्पियन स्कुलले चाहिँ यो च्याम्पियन ट्रफी हामी दिन्छौँ र यसरी भइरहेको छ। र अनि हाम्रो आजको मुख्य अतिथि हुनुहुन्छ सेन्डुप छेत्री हुनुहुन्छ, जो चाहिँ कस्टमको सुपरिन्टेन्डेन्ट भएर रिटायर हुनुभएको र उहाँ चाहिँ हकीको एकदमै आफ्नो जमानाको सबैभन्दा नामी प्लेयर। उहाँले बङ्गाल इन्डियाको बेटन कप भन्ने जुन चाहिँ एउटा टुर्नामेन्ट हुन्छ, हकीको ठुलो टुर्नामेन्ट, जस्तै फुटबलको आइएफए टुर्नामेन्ट, त्यस्तै बेटन कपमा उहाँले बङ्गाललाई दुईपल्ट प्रतिनिधित्व गरेर खेल्नु भएको र उहाँ आज हाम्रो मुख्य अतिथि हुनुहुन्छ।